हित नमर्नुन्जेलसम्म बस्न पाइएन। अनि अहिले अरूको देख्छु नि म, धेरै तपाईँले रुवाइदिनु भयो है, अरूको देखिन्छ नि, तपाईँको सानो बच्चालाई अगाडिपट्टि राखेर बाइकमा स्कुटीमा स्कुल पुऱ्याउनु गएको हुन्छन्, स्कुलबाट लिएर आएको हुन्छन्। मलाई बच्चा बच्चीले पिराएको असाध्यै मनपर्छ क्या, पापा किनिदिनु, यो किनिदिनु, त्यो किनिदिनु होइन। त्यो नै भयो, मैले अनुभव गर्न पाइनँ। बाउले गरेको जुन एउटा बिँडो छ, बाउको बिँडो थाम्ने भन्छ नि, लासहरूलाई असाध्यै माया गर्छिन्। त्यहाँ आर्यघाटतिरै लास बोक्दै थिएँ। 12-1 बजीसम्म हामी राति पशुपतिमै थियौँ। विपुला जन्मिनुभन्दा अघिल्लो दिनसम्म। भोलिपल्ट अलिकति गाह्रो भएर लगेको विपुला जन्मी। एक त श्रीमतीले छोडेर गइदियो भनेपछि त त्यत्तिकै अपहेलित भइहाल्यो छोरा मान्छेहरू होइन, किनकि यसले त जो पाए त्यहीको लास छुन्छ अरे, कुन जातको के हो, कुइया लासहरू यताउति गर्छ अरे। मेरो बुवाको लासलाई पनि 10वटा, किनकि त्यो 8वटा लास त थियो बुवाको लास सँगसँगै त्यो अरू लासहरू कुहिएका त्यो हुन्छ नि, अपरिचित लासहरू टक्क राखेको थियो। त्यो लासहरूको माथि चाहिँ मेरो बुवाको लास थियो। त्यो 1 नम्बर चितामा मेरो बुवालाई जलाएको त्यो पुलनिरकै, त्यहाँबाट 10 नम्बर चितासम्म छ क्या, परसम्म सबै चिता खाली थियो। अनि मैले यसो विचार गरेँ होइन, ती 8वटा पनि ल्याएर यहीँ जलाइदिनु भए त ए रातारात होइन नि, it takes a time के, मान्छे एकै रातमा रक्सी खाएर भोलिपल्टै बिहान सडकमा पुगेर बेवारिसी हुने होइन नि। ती साथीभाइ सुद्धा विनय मरिसक्यो भन्थे अथवा विनय हाम्रो अगाडिमा पर्दैन, म त मरिसकेँ 3 वर्षसम्म त मान्छेले मलाई मऱ्यो भने घर त 3 तलाकै हो नि होइन, 16 वर्षसम्म एक्लै बसेँ। मलाई छोडेर गएको श्रीमती छोरी ठुली भइसकेका थिए होइन, मैले उनीहरूको लागि ढोका खोलिदिए हो। मैले भनेको थिएँ, माया मरेपछि फर्किँदैन भन्छ नि, माया मरिसकेको रहेछ, फर्केन। दसैँमा पनि अर्को घरमा जमाना समारोह लगाउँथेँ म, को आउने टिका लगाउन, हेला गर्दै सबैले, सबैले आउँदैन। अनि म सम्झिन्थेँ क्या ती आउँछन् होला टिका लगाउनु भनेर, यति चामल मुसिएर घरमा झ्यालबाट हेरेर बस्थेँ क्या म रक्सी नखाइकन। टोइलेटमा दिशा धुँदा राखेको त्यो ड्रमको पानी राति गएर टुम्लेटले उभाएर फेरि पानी खाएर हिँडेको छु म। त्यो मामाको छोरो आएर चाहिँ उपचारमा लग्यो मलाई। म जब उपचारमा बसेँ, हो उपचारमा त सम्भव रहेछ, पाँचजाजे नभए पाँचजाजको अफिस छ। अनि त्यो देख्दा देख्दै जनताले देखिरहेछन् रेल कहाँ छ र पाँचजाज कहाँ छ लोन। बुद्ध एयर यति र श्रीलाई चाहिँ धन्यवाद। 6 वर्ष भयो बुद्ध यति र श्रीलाई, उनीहरू प्राइभेट सेक्टर भयो नि, उनीहरू सरकारी होइन, तर उनीहरूले चाहिँ नि विनयजङको काम थाहा पाएर, विनयजङको काम देखेर, विनयजङले व्यवहारिकको लागि गर्छ यार बिचरा भनेर मलाई नेपाल अधिराज्यको जुनसुकै सेक्टरमा जानलाई पनि 75% डिस्काउन्ट गरिदिनु भएको छ क्या। बिहान उठेदेखि बेलुकासम्म मेरो प्रत्येक दिनको प्रत्येक पल दिनचर्या मेरो त्यो बेवारिसे लास, त्यो व्यवहारिसेहरूको लागि नै हो। यही ठाउँमा म अपहेलित भएको, यही ठाउँमा अपमानित भएको, यही ठाउँमा मैले मेरो बुद्धि बिगारे हो, यही समाजले मलाई एकदम नराम्रो दृष्टिले अपराधी नै हो जस्तो गरेर हेरे हो। कोही पनि मान्छे रहरले बेवारिसी बन्दैन। हमने पिया त गङ्गाजल, उसने पिया त दारू हो।
नमस्ते, स्वागत छ हजुरलाई हाम्रो पोडकास्टमा।
धेरै धेरै धन्यवाद।
विनयजंग बस्नेतलाई हामीले कामबाट चिन्छौँ कि नामबाट?
होइन, सबैले मेरो कामबाटै चिन्नुभयो। विनयजंग बस्नेत भन्ने मान्छे त तपाईँले यहाँबाट बाहिर निस्केर दायाँ बायाँ यसो खोज्नु हो भनेदेखि 5 मिनट खोज्नु हो भने 50जना मान्छे भेटिन्छ। म जस्तो नाम भएको मान्छे धेरै हुनुहुन्छ होइन। मलाई चाहिँ नि मेरो कामबाट, मेरो कर्मले प्रायः जसो मान्छेले चिन्नु भएको हो र हौसला धेरैले दिनुभएको छ। मेरो कामैकै कारणले गर्दाखेरि तपाईँहरूले चिनेर आज मलाई यहाँ बोलाउनु भयो, विनयजङलाई बोलाउनु भएन, मेरो कर्मलाई बोलाउनु भयो, यसमा खुसी लाग्छ मलाई।
हजुर, हजुरले यो काम चाहिँ सुरु गर्नुभएको कति टाइम भयो?
लगभग लगभग 14 वर्ष पुरा भयो, 15 वर्ष भयो मैले बेवारिसे लास व्यवस्थापनको लागि काम गर्न थालेको। भयो 15 वर्ष अस्ति जस्तो लाग्छ। अस्ति म आफै बेवारिसी हो नि त होइन। म त्यो लाइफबाट उत्रेर फेरि पनि बेवारिसीहरूकै लागि काम गर्न पाउँदाखेरि जतिको खुसी त साँच्चीकै मलाई लाग्दैन, असाध्यै खुसी, अथाह खुसी लाग्छ। धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छन् क्या, मैले कर्ममा लेखाएको थिएँ होला त्यो बेसहारा बेवारिसीको सेवा गर्ने। जिउँदाको सेवा गर्ने धेरै छन्, जीवित मान्छेहरूका सेवा गर्ने धेरै छन् यहाँ होइन। तर मरिसकेको लास एकछिनपछि खरानी बन्छ, त्यो खरानी बन्ने लासको सेवा गर्ने अवसर मैले पाएको, त्यो चाहिँ नि सेवा हो। मैले आफ्ना ऊर्जाशील समय 15 वर्ष भन्दा यतापट्टिका मेरा 15वटा दसैँ, 15वटा तिहार, 15वटा मेरा बुवा र आमाको श्राद्ध होइन, 15वटा वसन्त, 15वटा ऋतु, धेरै खुसीहरू त्यागेँ मैले।
तपाईँले भन्नुभयो नि भर्खरै पनि त्यो समयबाट म यो ठाउँमा आइपुगेँ भनेर होइन, विगत चाहिँ कस्तो थियो तपाईँले?
मेरो विगत असाध्यै असाध्यै बेवारिसे हो। म आफै पनि बेवारिसे भएको मान्छे त। विगत 20-15 वर्षभन्दा अगाडि, लगभग 20 वर्षभन्दा अगाडिको मेरो दिन सम्झिँदाखेरि त म आफै बेवारिसे, मर्न मात्रै बाँकी भएको बेवारिसे कि जिउँदो बेवारिसे भन्छन् नि, म चाहिँ नि एकदम जीवित एउटा बेसहारा भएको, तर पनि एउटा सम्पन्न परिवारको छोरो। पढाइमा पनि म मिनमोहन क्याम्पस पढाएँ, नेपाल कमर्स क्याम्पस, म कमर्सको विद्यार्थी। डिग्रीमा एक पेपर फेल भए, बिजनेस म्याथ भन्ने सब्जेक्टमा फेल भएँ, मैले पढ्न छोडिदिएँ त्यहाँबाट। पढाइमा पनि के थियो भने घर परिवारमा बुवा महालेखाको सहसचिव हुनुहुन्थ्यो। आमा म 15-16 वर्ष हुँदाखेरि वर्तमान गरिदिएर आमा बित्नुभयो। अनि राम्रो परिवारको मान्छे, सबै चिज भएको घर यहीँ हाम्रो ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 7 हो मेरो घर है। बालकोटको ठ्याक्कै सिमानामा पर्छ, यता इमाडोलको साइडमा पर्छ। अब राम्रै ठाउँको मान्छे, राम्रै एउटा परिवारको मान्छे होइन, सबै चिज भएको मान्छे। मैले दुर्व्यसनको कारणले सबै चिज गुमाएको, सबै गुमाएको। लास्टमा अन्तिममा एक्लै भएँ। एक्लै भने भन्नु नै बेवारिसे हो होइन। त्यो भएर विगत अब बचपन बुवा मम्मी मेरो ड्याडी मम्मी भन्थेँ म, उहाँहरू हुँदाखेरि त असाध्यै राम्रो। बच्चाको बेलामा सबै बच्चाहरूलाई कुनै केही पिरताप केही हुँदैन। बच्चा त भनौँ असाध्यै कोहीभन्दा कोही कम होइन। मेरो बुवा अब सरकारी जागिर भएको हिसाबले मेरो मामु घर जाउलोखेल एकान्त कुना होइन, मामा घर पनि सम्पन्न हुनुहुन्थ्यो होइन। अब जाउलोखेल एकान्त कुना भनेको त त्यो बेलादेखि सहर हो, झन् अहिले त ठुलो सहर भएको छ। त्यहीँ हुर्किया म अर्धेको बोर्डिङ स्कुल पढेँ जाउलोखेल एकान्त कुनामा। मेरा धेरै अहिले पनि मेरो मामु घर त्यहीँ, प्रायः सबैलाई सम्झिन्छु त्यहाँको। त्यहीँ हुर्किया मान्छे हो म। सबैले भान्जा भन्नुहुन्छ, एकान्त कुना गयो कि सबैले भान्जा भन्नुहुन्छ, मलाई असाध्यै प्यारो लाग्छ। म त्यही दिन फेरि ताजा हुन्छ मलाई होइन। मलाई असाध्यै माया गर्नुहुन्छ। जाउलोखेल एकान्त कुनाको जो कोहीले भेट्यो भने मेरो भान्जा भन्नुहुन्छ। राम्रो थियो होइन, राम्रो थियो।
हजुर, दुर्व्यसनमा फस्यो भन्नुभयो, कसरी फस्नुभयो दुर्व्यसनमा चाहिँ?
जिस्किँदा जिस्किँदै ठट्टा गर्दा गर्दै रमाइलो रमाइलो भन्दा भन्दै विशेष गरी अन्धविश्वास हुँदो रहेछ क्या हामीलाई। दुर्व्यसन भने रक्सीले फस्या हो म रक्सीले बिगारेर रक्सीले नै सडकमा पुऱ्याएको मान्छे। अहिले पनि ती व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू सडकमा धेरै देख्छु म। मैले जुन व्यवहार सबहरू सद्गत गरिरहेको हुन्छु, लगभग 7000 हाराहारीमा पुग्यो। अहिले पनि भर्खर म बिहानै आउँछु भनेको थिएँ तपाईँहरूकोमा, मैले माफी पनि मागेँ लाइभबाटै। म समय कति व्यक्तिहरूले मलाई समयमा त आउँदैनस्, फोन उठाउँदैनस् भनेर धेरैजनाको म्यासेज रिप्लाई हुँदैन भन्ने छ। मेरो यही हो, हेर्नुहोस् है, अब आफ्नो कर्म कामले गर्दाखेरि म रूपमा पर्छु। कहिले पनि म टिचिङबाटै आएको होइन। मैले भन्न खोजेँ कसरी फस्नुभयो भन्नुभयो तपाईँले है। म जिस्किँदा जिस्किँदै ठट्टा गर्दा गर्दै अनि अन्धविश्वास क्या, त्यो अलिकति खाएपछि हिरो भइन्छ, अलिकति खाइदिएपछि आहा जात्रा त हो नि, रमाइलो त हो नि, अलिकति खाउँ न त, चाखौँ न त होइन। अलिक कहिलेकाहीँ अलिकति पहिला खाएको त हो नि, अब अहिले त के हुन्छ र भनेर फेरि बिस्तारै बिस्तारै खाँदै गयो। त्यसरी चाहिँ नि म हाँस्दा हाँस्दै खेल्दा खेल्दै होइन, एकदम रमाइलो नै हो क्या अरे यो खाएपछि त नाच्न आउँछ, म नाच्नु मन लाग्ने कि पहिलादेखि। अनि गाउँतिर यसो मेलापात भयो, कसैको घरमा पूजासुजा भयो भने नाच्ने, अनि साथीभाइ त्यस्तै हुन्थे। अनि पहिलोचोटि चाहिँ नि मेरो मम्मी पनि हुनुहुन्थ्यो त्यो बेला। अनि नाच एउटा मिमलाल भन्ने साथी थियो, नेवार, नेवारको घरमा त जाँड रक्सी पनि हुने होइन। अनि एकदम मिल्ने मेरो साथी। अनि उसको घरमा चाहिँ नि सत्यनारायणको पूजा लागेको थियो, पूजामा नाच्नुपर्छ भनेर चाहिँ नि बिहानदेखि त्यो दुई तिन दिन अगाडिदेखि नै त्यो बेलामा त अहिले जस्तो त्यो पेन ड्राइभ सेन ड्राइभ भन्ने हुन्थेन, चक्काको एउटा टेप रेकर्डर भन्थे, चक्का हाल्ने हुन्थ्यो होइन। त्यसबाट गीत भरेर लिएर आएर अब नाच्ने गीतहरू होइन, यो दिन पूजा लगाउने नाच्नुपर्छ भनेर हुन्छ नि त। अनि मलाई अहिले पनि याद छ त्यो कुरो होइन। हामी चाहिँ एकदम रेडी भएर नाच्नुपर्छ भनेर बसिरहेको त्यो चक्का भरेर यताउति गरेर बेलुका सबै साथीभाइले मलाई चाहिँ नि धन्दा त सक्छस् भन्थे। अब त्यो गाई चराउनु गयो बेला त्यो गोदावरी खोलातिर कतैतिर साथीभाइको अगाडि कहिलेकाहीँ नाच्दिने म। अब त्यो बेला साथीभाइ त हो नि होइन, त्यो रमाइलो लाग्थ्यो। तर त्यो बेलामा जब नाच्ने भन्ने कुरा हो, बेलुका सबै पूजा सुरु भएर भजन गाउने बेला भयो होइन। अनि यसो हेरेको त आँगनमा पछाडिबाट यसो हेरेको त सात गाउँका मान्छे जम्मा भइरहेको छन्, टन्न मान्छे होइन, लाज लाग्यो होइन। अनि म चाहिँ नि लाज लाग्यो भने साथीभाइ चाहिँ नाच्नु नाच भन्ने होइन। अनि त्यही घरको साथीले चाहिँ मलाई रक्सी क्या, ए यो खाऊ, हामी बिहानदेखि अलिअलि खाइरहेको हो, यो खाएपछि लाज पनि लाग्दैन, डर पनि लाग्दैन, ए नाच्न पनि आउँछ, बल पनि आउँछ, ए यो खाऊ भने यस्तो खाएर पनि हुन्छ भनेर भने मैले घर पछाडिपट्टि करेसा बारीमा किल्ती नै बोकेर आएको थिएँ। त्यो पहिलोचोटि खाएको त्यो बेला हो, पहिलोचोटि चाखेको त्यो बेला हो रक्सी। त्यही रक्सीले पछि मेरो जिन्दगी बर्बाद बनायो। खाएँ त्यो बेलामा मैले खाएँ हो कि क्या हो भनेर चाहिँ अब आफूलाई नाच्न मन लागिरहेछ, साथीभाइले हौसला दिइरहेछन्, आँगनभरि मान्छे छन्, मम्मी पनि हुनुहुन्छ, मम्मीले पनि मलाई भनिरहनु भएको छ, हाम्रो ठुलो कताको ठुलो भन्नुहुन्थ्यो कि ठुलो छोरो भएर त्यो नाच्थ्यो नि त भनेर भन्दै हुनुहुन्छ। सबैले नाच भनेको ठाउँमा नाच्न पनि मन छ, तर अप्ठ्यारो लाग्यो, लाज लाग्यो होइन। अनि लाज हराउँछ अरे, अप्ठ्यारो लाग्दैन अरे, नाच्न आउँछ अरे भनेर भन्दै नाच्न मन लागेको छ मनमा होइन। अनि एक गिलास हालिदियो, एक गिलास त्यो के भन्ने अब खानु मन लागेर खाएको होइन। कोही पनि मान्छे रहरले बेवारिसी बन्दैन नि, रहरले जडाया बन्दैन नि होइन। बेवारिसी हुनु भनेको अथवा जडाया हुनु भनेको अथवा त्यो रक्सीले अथवा कुनै दुर्व्यसनले मान्छेलाई सडकमा पुर्याउनु भनेको त्यो पूर्वजन्मको पाप पनि होइन, त्यो देवी देवताको श्राप पनि होइन, त्यो कुनै अपराध पनि होइन क्या। त्यो खाने मान्छेले अहिले पनि कतिपय समाजका कोही कोही व्यक्तिहरूले भनेको सुन्छु, रक्सी खाएर बिचरा घर परिवार बिग्रिएको छ, आफै बिग्रिएको छ, सम्पन्न मान्छे, राम्रो मान्छे होइन, रक्सी खाने लत लाग्यो, उसले घर बिगाऱ्यो, परिवार बिगाऱ्यो, सम्पत्ति बिगाऱ्यो, हुन्छ नि त त्यस्ता। अनि एक थरीका व्यक्तिहरूले के भन्छन् भनेदेखि यसलाई पूर्वजन्मको पाप लाग्यो भन्छन्, यसलाई देवी देवताको यसलाई श्राप लाग्यो हो भनिदिने होइन। यो त्यो होइन क्या, लत रोग हो, विश्व स्वास्थ्य सङ्गठनले रोग भने म पनि त्यो रोगी थिएँ। अहिले चाहिँ नि म जस्तै त्यो दिन बिताउनु नपरोस् कसैले पनि, मैले जस्तो त्यो पीडा, मैले जस्तो त्यो मेरो आफ्नै कारणले हो नि त। मान्छे खुसी हुन्छ आफ्नै कारणले रे क्या, अनि दुःखी हुन्छ भने त्यो पनि आफ्नै कारणले रे। मैले उसले गरेर म आज सफल भएँ, उसले गरेर म आज सक्सेस भएँ, त्यसले गरेर मैले आज दुःख पाएँ, त्यसले गर्दा यसको कारणले गर्दाखेरि म आज समस्यामा परेँ होइन रहेछ कि मेरो आफ्नो कारणले नै म खुसी हुने रहेछ, मेरो आफ्नै कारणले नै म दुःखी हुने रहेछ। त्यो बेलाको दिनहरू पनि मेरो आफ्नै कारणले गर्दाखेरि गलत बुझाइ, गलत सङ्गत, गलत सोचाइ होइन, गलत हेराइ, रक्सी जस्तो चिजलाई पनि वा क्या यो खाएपछि क्या रमाइलो हुन्छ भनिसकेपछि लत लाग्यो।
तपाईँ त्यो फसिसकेपछि, फसिसक्दासम्म होइन मम्मी बाबा त साथमै हुनुहुन्थ्यो होला नि?
हुनुहुन्थ्यो नि, होइन फसिसक्दाखेरि होइन, सुरु गर्दाखेरि चाहिँ मम्मी हुनुहुन्थ्यो, त्यही मैले भनिहालेँ। बिस्तारै बिस्तारै खान थालेँ। मम्मी बित्दाखेरि चाहिँ नि म त्यस्तो आदि भएर मम्मीलाई पनि थाहा थिएन, मैले त्यो बेलामा खाएको चाहिँ मम्मीलाई थाहा छ, बिचरा मम्मीले त्यो पहेँलो अक्षता र त्यो बाटोको धुप लिएर आएर मैले खाएर आएको छु होइन। त्यो फेरि टाक्को भन्दो रहेछ क्या त्यो गाउँमा बनाउने होइन, त्यो चाहिँ नि खाँदाखेरि चाहिँ नि बास्ना नआउने रहेछ, तर लाग्ने क्या। अनि मलाई नाचेको चाहिँ मलाई थाहा छ, त्यो खाएर एकछिन नाच्नु गएको थाहा छ, त्यसपछि के पनि थाहा छैन। अनि बिहान बिहानी बिहानी पख 2 बजीतिर सबै सिद्धिसकेछ, कहाँ कहाँ के के गरेको छु मैले होइन। अनि साथीभाइले बोकेर ल्याएर मलाई घरको फलैचा, घरको पिँढीमा फलैचा हुन्छ एउटा, फलैचामा राखिदिनु भयो। त्यो मेरो बुवाको असाध्यै प्यारो फलैचा हो, त्यो फलैचा अहिलेसम्म पनि मैले घरमा राखेको छु बुवाको सम्झनामा। बुवाले नै बनाएर छोडेर गएको, घरमा बस्छु बुढारै भए पनि होइन। त्यो फलैचामा लगेर साथीभाइले राति लगेर छोड्दैछन्। अनि मेरो मम्मीलाई सबैले ठुलो मम्मी ठुलो मम्मी भन्थे, ठुलो मम्मी ठुलो मम्मी भनेर बोलाएर चाहिँ त्यतिसम्म याद छ मलाई। घरको पनि मम्मी मेरो घर आयो आँगन आयो भने देखाएको छु होइन। फलैचामा छोडेर गाली गर्छन् भनेर उनीहरू भागेका छन्। मलाई फलैचामा सुतिरहेको थिएँ, बिचरा मम्मी आएर हेर्नुभयो। अनि ल परमेश्वरी, यो के अरे नादान यो अन्जान बालकलाई खर्काको भूत प्रेत पिचास मसान केही लागेको छ भनेदेखि चटक्क छोडिदेऊ, यसको केही दोष छैन प्रभु भगवान् भनेर अक्षता पुछेर धुप बालेर टाउको त्यो अलिकति रमाउ खदेर ल्याएर आमाले बिचरा मम्मीलाई रक्सी खाएको भने थाहा थिएन।
मम्मीलाई थाहा छैन?
म चाहिँ अब खर्का भन्ने छ हाम्रोबाट अलिकति तलपट्टि घरपट्टि त्यो बाटो हिँड्दा एक्लासको ठाउँ थियो, अनि खर्काको भूत लाग्यो भन्नु ठान्नु भएको छ है। बिचरा मम्मी पनि त्यस्तै हुनुहुन्थ्यो। अनि आफूलाई अब बोल्न पनि सकेको छैन, हेरिरहेछु बुझिरहेछु सुनिरहेछु होइन, ल यसलाई चाहिँ भूत लागेको छ, यसलाई चटक्क छोडिदियो हे भगवान् भन्नुभयो। अनि भोलिपल्ट बिहान उठिसकेपछि पनि बुवा चाहिँ स्कुल पढाउँदै हुनुहुन्थ्यो, बिहान दिउँसो अफिस आउनुहुन्थ्यो, महालेखा परीक्षक विभागको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यो बेलामा म त्यही 17-18 वर्ष थिएँ
17-18 वर्षको उमेरबाट
त्यो बेलामा सुरु गरेँ होइन। रमाइलो सुरुवात भयो नि, मैले भनिदिएँ नि कति होइन।
रमाइलो दिनमा सुरु गरेको
पछि एक्लो बनाएर फस्यो
फसियो। साथी सङ्गतिले नि बिगार्दो रहेछ नि है।
सङ्गतले हो। मैले सङ्गत भनेर साथीभाइलाई दोष दिनु खोजेको होइन, त्यस्तो हो करकापले रमाइलो क्या।
भए पनि साथीले गरेर साथीहरूको करकापले नै खानुभयो नि त।
अब त्यो अन्धविश्वास, यो खाएपछि बुद्धि बढ्छ, यो खाएपछि अब फिल्म लाइनमा काम गर्नेहरूलाई हेर्नुहोस्, नखाने कोही पनि छैन, कम व्यक्ति होला, रियर पाइछ यो होइन। उनीहरू के भन्न चाहन्छ भने खाएपछि एक्ट दिपक छेत्री दाई हेर्नुहोस् मर्नुभयो, म दिपक दाईलाई झापामा चिन्थेँ क्या, झापामा म त्यो बेलामा दिपक दाई, सन्तोष पोखरेल भन्ने हुनुहुन्थ्यो एउटा होइन, उहाँहरूले हेर्नु त पछि कस्तो राम्रो दिपक दाई होइन, अब उहाँले पनि भन्नुहुन्थ्यो नखाइकन एक्टिङ गर्नु नसक्ने, नखाइकन उहाँ क्यामेरा फेस नगर्ने होइन, तर खतरा एक्टर हो उहाँ। पछि मर्ने बेलामा कस्तो विभत्स मृत्यु भयो, म थिएँ यतापट्टि बेवारिसे लास चलाउँदै थिएँ, दिपक दाई बित्नुभयो, दिपक दाई बितेको भोलिपल्ट चलचित्र विकास बोर्डको अध्यक्ष बित्नुभयो, उहाँको स्ट्याटस दिपक छेत्री मऱ्यो भनेर हार्दिक श्रद्धाञ्जली गरेर चाहिँ भनौँ न लेखेका मान्छेको भोलिपल्ट रक्सी नै खाएर मृत्यु, हार्ट एट्याक भएर। अनि दुईजनाको लास एकै फेरि जलाउने बेलामा म चाहिँ बेवारिसे लास जलाउँदै थिएँ। दिपक दाइले भनेको कुराहरू सम्झेँ क्या मैले होइन, रक्सीले मान्छेलाई त्यो ठाउँसम्म पुऱ्याउँछ। हेर्नु त खेमराज गुरुङ, त्यो वारी जमुना पारी जमुना गाउने, त्यत्रो हिट गीतहरू गाउने, अब अरुण थापा हाम्रो पालाका श्रद्धेय गायक, नारायण गोपाल दाई होइन, को को यस्ता यस्ता चर्चित चर्चित व्यक्तिहरू दुर्व्यसनको कारणले होइन। त्यो सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा भन्ने गीत त सुन्नुभयो होला, सबैले सुन्नुभएको छ होइन। कृष्ण विक्रम थापा आफ्नो गीत आफै गाएर चाबेलमा, त्यो चाबेलको मन्दिरतिर सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा भन्ने गीत गाउँदै मान्छेहरूसँग 5 रुपियाँ 10 रुपियाँ मागेर त्यो रक्सी खानुहुन्थ्यो त्यो दाइ। हेर्नुहोस् यस्तो छ अवस्था। त्यस्तो खालको गहना, त्यस्तो खालको कलाकारलाई राज्यले संरक्षण गरिदिनु पर्ने थियो होला, अथवा उहाँहरूले कसैले खाँदै आएन। सङ्गत, म पनि सङ्गतले फसेँ, कस्ता कस्ता मान्छेहरू फसेँ, म फसेँ। पछि म चाहिँ नि र्याब गएँ, अलिकति चेन्ज चाहिँ नि आयो। त्यसपछि
कति वर्षपछि जानुभयो?
सबै सिद्धिपछि त्यो वर्षै कुरा नभएर नि सबैले छोडिसकेको थिएँ मैले। र्याब सुरु गरेँ, बिचबिचमा अलिअलि अलिअलि गर्दा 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 लत लागिसकेको थियो। अनि म रेडियोमा बोल्थेँ, त्यो बेलामा रेडियो नेपाल भन्ने हुन्थ्यो, रेडियो नेपालमा पनि बोलेँ थोरै समय। त्यसपछि यो फ्रिक्वेन्सी मोडुलेसन, यो एफएम रेडियो भन्ने आएको थिएन त्यो बेला। बल्ल बल्ल क्लासिक टाइम्स भनेर रेडियो नेपालबाटै क्लासिक एफएम, हिट्स एफएमहरू, हिट्स टाइम भन्दा उनीहरूले एक एक घन्टा दुई दुई घन्टा कति कति घन्टा किनेर चाहिँ नि त्यही मेगाहर्जमा चलाउँथ्यो उनीहरूले त्यही स्टुडियोबाट। पछि छुट्टा छुट्टै एफएमहरू आउन थाले त्यही नाम गरेर होइन। अनि एउटा रेडियो पर्यावरण भन्ने थियो, त्यहाँ चाहिँ मैले स्टेसन हेर्थेँ होइन, स्टेसन म्यानेजर। अनि अब त्यो बेला अब घमण्ड, too much ego will kill your talent भन्छ नि त, अलिअलि घमण्ड। रेडियोमा बोल्ने मान्छे, रेडियोको स्टेसन म्यानेजर, मैले साइन नगरिकन कसैले गीत बजाउनु पाउँदैन भन्ने खालको कुरा। अनि त्यो बेला अब रेडियो भनेको अहिलेको तपाईँहरूको मिडिया जस्तो चर्चित क्या हो भन्ने हुन्थ्यो। अनि अब इन्टरभ्यूमा आएको मान्छेहरूले पनि खाने त बानी छ, खाउँ खाउँ भन्ने होइन, खाउँ खाउँ भन्ने। अनि अलिकति आफूभन्दा अलिकति ठुला लेभलका व्यक्तिहरूसँग नि अलि हिमचिम भयो। अनि म त यस्तोसँग बसेर खाने, किन नखाने, मैले पो खाने त अरूले के खाने भन्ने जस्तो भयो। हमने पिया त गङ्गाजल, उसने पिया त दारू हो क्या। मैले चाहिँ खाएको ठिक हो, त्यसले खाएको चाहिँ ट्वाकेको भन्ने खालको एउटा घमण्ड आउनु थाल्यो। पछि हुँदै हुँदै जाँदाखेरि राम्रै थियो। रेडियो छुट्यो, परिवारले छोडेर गए, बिहा गरेर माया गरेर ल्याएकी श्रीमती थिइन्, उनले छोडेर गइन्, सानै छोरी थिए, छोरीले छोडी होइन, छोरी भन्नाले नि अब छोरीबाट पनि पर हुनु पऱ्यो, सबै चिज थियो। बुवा बितिहाल्नुभयो।
बुबा कति वर्षको उमेरमा बित्नुभयो? तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
बुवा बित्दाखेरि म 33 34 थिएँ।
33, 34 हुनुहुन्थ्यो।
त्यो रक्सीले बिगार्छ क्या मान्छेले, बेवारिसी भएँ म, सडकमा मागेर खाएँ। त्यो पशुपतिको छेउछाउतिर पशुपतिसँग मेरो एट्याचमेन्ट चाहिँ त्यो बेलादेखि नै हो। पशुपति मेरो घरबाट हिँडेर आउनुलाई लगभग लगभग 30-35 मिनट लाग्छ, लम्केर आयो भने होइन, अलिक बिस्तारै आयो भनेदेखि 40 मिनटमा आइपुगिन्थ्यो। म बिहान 4 बजे 3 बजे उठेर घरमा, अवस्था त्यस्तै थियो होइन, सबै चिज थियो नि त, सम्पन्न मान्छे, नपढे होइन म, बाउ नपढेका होइनन्। अनि त्यो बेलामा सरकारी अफिसको अधिकृत भनेपछि मेरो बुवा त पासपोर्टमा नागरिकताहरूमा बनाउँदाखेरि सही गरिदिने मान्छे, महालेखा परीक्षक सबैले सर भन्ने, श्यामदाई भन्ने होइन, हामीलाई पनि असाध्यै माया गर्ने। अब त्यो लेभलको मान्छे, घर खेत जग्गा जमिन अहिले पनि छ, बुवाले छोडेर जानुभएको, सबै चिज थियो, सबै चिज गुमाउनु पर्यो,
गयो दुर्व्यसनकै कारणले।
गयो होइन। मैले बेचेर चाहिँ सकाइनँ, त्यो बेलामा मेरो नाम भए भने त बेच्थेँ होला होइन।
दुर्व्यसनकै कारणले जे भए पनि सबैबाट टाढा हुनु पर्यो नि त।
दुर्व्यसन, रक्सी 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 सबै छोडेर गए उनीहरूले।
कति वर्षको हुँदा तपाईँले विवाह गर्नुभएको थियो?
विवाह गर्दाखेरि 22 23 त्यही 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 20भन्दा माथि पुगिसकेको थिएँ, 24 25 पुगिसकेको थिएन।
21, 22, 23 को उमेर थियो।
भन्नुभयो नि उहाँले पनि छोडेर जानुभयो भनेर होइन? कति वर्ष चाहिँ सँगै बस्नुभयो?
बस्यो, जीवनभर सँगै बस्ने भन्ने हो होइन, तर केही समय सँगै बस्यो, छोरी भई यो सँगै बस्यो। धित नमर्ने जेलसम्म बस्न पाइएन भनौँ न, कि धित मर्ने बेलासम्म, किनकि जीवन सँगै बाँच्ने सँगै मर्ने भनिन्थ्यो नि त, बस्नु पाइएन।
सकिएन।
बिचमा मेरो आफ्नै कारणले म एक्लो हुनु पऱ्यो। मेरो कारणले भन्दाखेरि रक्सीको कारणले, दुर्व्यसनको कारणले हो। मेरो गलत बुझाइ, गलत सोच, सबै गलत नै हुन्छ। त्यही भएर म कसैलाई पनि अहिले म मेरो 52, 53, 54वटा जिल्लामा शाखा छ संस्थाको। यहीँ ललितपुर जिल्ला मेरो आफ्नो घर भएर उपत्यकाको लागि दुईवटा रिह्याब सेन्टर खोलेको छु। प्रत्येक जिल्लामा एकवटा रिह्याब छ। म निःशुल्क उपचार गर्छु, निःशुल्क, बाउकै सम्पत्ति बेचेर सुरुवात गर्न थालेको मैले होइन। मैले राज्य सरकार यताउति छन् भाइहरू, अब फेरि हुनेवाला मन्त्री भइसके भाइहरू, हामीले बनाएका भाइहरू होइन। मेयर त छन् छन्, वडा अध्यक्ष धेरै छन्, मान्य छन् होइन। भनेपछि कोहीसँग माग्दिनँ होइन। मैले एक प्रकारको आत्मालोचना, एक प्रकारको प्रयासित, एक प्रकारको हिजोको दिन मैले धेरैको चित्त दुखाएँ। हाम्रो परिवार होइन, जन्म दिएको छोरी, माया गरेर बिहा गरेर भगाएर ल्याएको श्रीमती होइन, कस्तो नखा भन्नुहुन्थ्यो, रक्सी नखा भन्थ्यो।
के भन्नुहुन्थ्यो उहाँले? नखानु नै भन्नुहुन्थ्यो।
धेरैपल्ट कोसिस गरिन्, मायाले हो कि माया कम भएर, उनले जति माया मलाई सायदै अरूले गर्ला त्यति माया गर्थिन्।
अनि
अनि मलाई माया पनि बढी भयो कि होइन। अहिले छैनन् सँगै, अस्ति बिचमा आएको थिइन्। मेरो परिवार सबैसँग राम्रो छ उनको। मलाई पनि माया लाग्छ, लाग्नु त नलाग्ने त्यसरी, तर फेरि पनि त्यो मायामा फर्केर आएँ भनेदेखि फेरि पनि म फल इन लभ हुन्छु। मैले भनौँ न अगाडिपट्टि गर्नुपर्ने धेरै चिजहरू छन्, उसको साथ सपोर्ट छ भन्ने मलाई त्यही लाग्छ। जे छ अहिले भनौँ न, मेरो सानी छोरी चाहिँ अहिले फेरि भगवान्ले दिएको छोरी, म त बेवारिसे लासहरूको आत्माको आशीर्वाद भन्छु, पूजा होइन, श्रीमती छिन्, यो सबै मेरो एउटा भनौँ न एउटा परिवार पनि उनको कारणले हो होइन। उनले सपोर्ट नगर्दा भए, किनकि उनले मलाई त्यो एक प्रकारको माया हो, यो एक्लै बस्न सक्दैन होइन। बिचरा उसलाई कमसेकम घरमा भात पकाएर खाने मान्छे, बिरामी नै भयो भनेदेखि तातो पानी तताएर खानिदिने मान्छे, यसो बाहिर फेरि हिँड्दाखेरि एउटा च्यातेको भए पनि एउटा यसो सफा लुगा धोइदिएर राखिदिने मान्छे चाहिन्छ भन्थे नि होइन। म 16 वर्ष जति एक्लै बसेँ त्यो घरमा, 16 वर्ष जति एक्लै भयो, एक्लै नै बसेँ। अब
एक्लै बस्नु। के भन्नुभएको थियो छोडेर जाने बेलामा? अन्तिममा भनेको कुरा?
भोलि आउँछु, पर्सि आउँछु, पर्सि आउँछु, भोलि आउँछु भन्नुभएको थियो।
आउनु भएन। अहिले पनि कुरा हुन्छ?
अनि अस्ति आउनु भएको थियो घरमै, मेरो छोरी छ, ठुलो छोरी, सानो लाग्छ मलाई, गर्व लाग्छ। मैले छोरीलाई सानो बेलामा बाउले गर्नुपर्ने त्यो के पनि गर्नु पाइनँ। अनि अहिले अरूको देख्छु नि म, धेरै तपाईँले रुवाइदिनु भयो है। अरूको देखिन्छ नि, तपाईँको सानो बच्चालाई अगाडिपट्टि राखेर बाइकमा स्कुटीमा स्कुल पुऱ्याउन गएका हुन्छन्, स्कुलबाट लिएर आएको हुन्छन्। मलाई बच्चा बच्चीले पिराएको असाध्यै मनपर्छ क्या, पापा किनिदिनु, यो किनिदिनु, त्यो किनिदिनु होइन। त्यो नै भयो, मैले अनुभव गर्नु पाइनँ। छोरी भनेपछि चाहिँ फेरि मलाई त्यो सानैदेखि छोरीसँग छुट्याएर होला। म जो कोहीलाई पनि यति रेस्पेक्ट गर्छु, यति रेस्पेक्ट गर्छु। समाजले के हेर्छ के बुझ्छ मलाई बारै भएन होइन। तर म चाहिँ नि भगवान्, म छोरीबाट मलाई भगवान्ले बच्चामा छुट्याइदियो, किनकि त्यो मलाई फेरि मैले अरूलाई पनि त्यो छोरीको नजरले हेर्छु है। र म टाउकोमा राखेर शिरमा चढाएर हेर्छु, छोरी भने यसरी एउटा हुर्काउनुपर्छ, एउटा साथ दिनुपर्छ भनेर धेरै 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 धेरैजना, कोही बिबिसी पुगेका छन्, कोही सिएनएनमा नाम निस्केका छ, कोही चाहिँ विदेश गएका छन्, सबैलाई मैले अहिले जो कोहीसँग सोध्नुहोस् होइन, म कस्तो मान्छे भन्ने नेपाल प्रहरी सङ्गठन बुझ्नुपर्ने निकायले राम्रोसँग बुझिदिनु भएको छ, तपाईँले बुझिदिनु भएको छ। तर हुन्छ नि त, खुट्टा तान्ने मान्छेको त कमी छैन। त्यही भएर मलाई छोरीप्रति असाध्यै धेरै गर्व लाग्छ। त्यही भएर भगवान्ले छोरी नै दिए होइन, आफ्नो रगत नभएका अरूका रगतहरूलाई छोरी भनेर टाउका राखेर धेरैलाई माथि पुऱ्याइयो, धेरैलाई ठाउँ देखाइयो, धेरैलाई बाटो देखाइयो। सबै ठाउँ ठाउँमा पुगेपछि अर्काको त हो नि होइन, आफूले मात्रै आफ्नो भनेर नहुँदो रहेछ। त्यो भएर भगवान्ले अहिले विपुला भनेर नाम राखेँ मैले, छोरी नै दिनुभएको छ। पशुपति आउँछ, जन्मेको एक महिनादेखि पशुपति आर्यघाटमा उसले आँखा खोलेकी हो होइन। पूजा विपुला जन्मिनुभन्दा एक दिन अगाडिसम्म त्यहाँ आर्यघाटतिरै लासास बोक्दै थिएँ। 12-1 बजीसम्म त हामी राति पशुपतिमै थियौँ विपुला जन्मिनुभन्दा अघिल्लो दिनसम्म। भोलिपल्ट अलिकति गाह्रो भएर लगेको विपुला जन्मियो। अहिलेसम्म पशुपति आर्यघाटमा बाउले गर्ने कर्म, बाउको जुन रहर इच्छा होइन, बाउले गरेको जुन एउटा बिँडो छ, बाउको बिँडो थाम्ने भन्छन् नि, लासहरूलाई असाध्यै माया गर्छिन्। आएर लास देख्ने बित्तिकै पशुपति, उसले पहिलोचोटि शब्द पनि पशुपति भन्ने नै शब्द सिकेकी हुन् होइन। अनि घरबाट म यसो हिँड्न लाग्यो भनेदेखि नि बाबा पशुपति जाने हो भन्छ, बेलुका गयो भनेदेखि बाबा पशुपति गएर आएको हो भन्छ होइन। कसैले उसलाई मामा घर गएर आएको होस् अथवा कतैतिर घुमेर आएको होस् होइन, फेरि कहाँ गएर आयो नि भनेपछि म पशुपतितिर चाहिँ होइन, पशुपति चाहिँ नि उसलाई त्यो बेग्लै छ। त्यही भएर चाहिँ नि म खुसी छु बेवारिसे सबहरू गर्ने होइन। त्यही भएर सुरु सुरुमा मेरो बुवाको मृत्युपछि हो नि त, मेरो बुवाको नि अलि ठ्याक्कै हामी भन्नुपर्दाखेरि यो ठाउँ गैरधारा भन्नुभयो होइन, मेरो बुवाको मृत्यु पनि यही भयो। त्यही भएर म हिजोदेखि नै यो ठाउँमा आउनु खोजिरहेको थिएँ। यहाँ सानो पुल छ एउटा, भित्र यसो गएपछि पेट्रोल पम्पबाट भित्र गएपछि सानो पुल छ। अनि त्यहाँ मेरो बुवाको साथी हुनुहुन्थ्यो, गुरुबा गुरुबा भन्थ्यौँ हामी। अनि उहाँको नि श्रीमती नभएको, मेरो पनि मम्मी बितिसक्नु भएको होइन। अनि दुईजनाको कुरा मिल्थ्यो। अनि सँगै कहिलेकाहीँ गुरुबा आएर एक दुई दिन हामी कहाँ बस्नुहुन्थ्यो, दुईजनाको कुरा मिल्थ्यो, सँगै तास खेल्नुहुन्थ्यो, सँगै हिँड्नुहुन्थ्यो। मेरो बुवा चाहिँ महालेखाको सचिव हुनुभयो, गुरुबा चाहिँ नि युएनडिपीको ठुलो एउटा पदको हाकिम हुनुहुन्थ्यो। दुईजनाको ऱ्याङ्क मिल्ने यही हो घर है। मैले उहाँलाई सम्झिन चाहेँ, उहाँले मेरो प्रत्येक भिडियो हेर्छु बाबु भन्नुहुन्छ, यो भिडियो पनि हेर्नु होला उहाँले होइन। बुवा उहाँकोमा बिहान मैले संसारले खाना बनाइदिएको थिएँ, खाना रोटीहरू ढिँडोहरू मनपर्ने। बुवा आउनुभएको थियो, आज गुरुबामा रोटी खाने प्लान छ भन्नुभयो। अनि गुरुबाले गाडी लिएर आउनुभयो लिनलाई, बुवा बिहानदेखि रेडी हुनुहुन्थ्यो। मैले यति ढिँडो पकाइदिएको थिएँ, म र बुवा मात्रै थियौँ, घरमा कोही पनि थिएन, सबैले छोडिसकेको थिएँ त्यही बेलामा।
त्यही बेलामा चाहिँ
म ड्याडी मात्रै घरमा बितिसक्नु भएको थियो।
मम्मी अगाडि नै बित्नुभयो।
मम्मी त मैले भने नि म 16 वर्ष 15-16 थिएँ होला मम्मी बित्दाखेरि। पछि बुवा हुन्जेलसम्म त भयो क्या संरक्षण, बाउ भने बाउ हो नि होइन। अनि जब बुवा पनि भनौँ मृत्यु भइसकेपछि एक त श्रीमतीले छोडेर गइदियो भनेपछि त त्यत्तिकै अपहेलित भइहाल्यो छोरा मान्छेहरू, स्वास्नीले छोडे कि भन्छन् होइन। अनि स्वास्नीले किन छोडी त भन्ने खालको कुराहरू आउँछ नि त। उसको पनि बाध्यता थियो होला, म भोलि आउँछु है भनेर गएकी मान्छे हो, भोलि पर्सि पर्सि भन्दा भन्दै भन्दा भन्दै
बेवारिसे लास व्यवस्थापन गर्दै गर्दा चाहिँ तपाईँले कस्तो खालको नैतिकता र संस्कार चाहिँ पालना गर्नुपर्छ?
होइन। बेवारिसे मैले अघि नै पनि भनेँ तपाईँलाई, बेवारिसीलाई समाजले हेर्ने दृष्टिकोण धेरै नै चेन्ज भएको छ अहिले है। मैले भने सुरु सुरुमा त मैले छोएको गिलासको पानी पनि खान्थेनन् मान्छेले, चिया पनि खान्थेनन्। चिया पसलतिर के अरे चिया खान जाँदाखेरि पनि चिया पसलेहरूलाई भन्थे, ल ठिक छ बाबु, ल राम्रो ठिकै छ नानी, त्यो यो बाबु यो विनयले खाएको गिलासमा चाहिँ नि मेरो आँखा ढ्याक्कै देखिया छ, अर्कै गिलास ल्याउनु है, यो गिलास नल्याउनु, बरु भोलि खानु परोस्, आँखा देखा हुँदैन भन्थ्यो क्या होइन। किनकि यसले त जो पायो त्यहीको लास छुन्छ अरे, कुन जातको के हो, कुइया लासहरू यताउति गर्छ अरे। मेरो नातिले भने त्यो बेला फेसबुक भर्खर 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 चल्दै थियो होइन, अब फेसबुकमा राखिदिन्थेँ क्या होइन। मैले फेसबुकलाई इमान्दारीपूर्वक चलायो, इज्जतले चलायो भनेदेखि फेसबुकले इज्जतै दिन्छ अरे क्या। मैले लास्टै मैले आफूले गरेको काम अरू केही थिएन राख्ने कुरो, केही थिएन राख्ने कुरो, गरेको काम त्यही हो होइन। अनि मैले आफूले गरेको कर्म छैन, मैले फेसबुकमा राख्नुपर्छ भनेर त्यो लासहरू जलाएको, त्यो लासहरूको फोटोहरू यो मान्छे कोही छ कि तपाईँले चिन्नु भएको छ कि भनेर राख्थेँ। त्यो हिसाबले चाहिँ नि त्यसरी थाहा पाएर भन्थेँ। अहिले चाहिँ नि नैतिकता अथवा कुनै के भनौँ न पालना भन्दाखेरि पनि समाजले हेर्ने दृष्टिकोण फरक भएको छ अहिले। अहिले चाहिँ मलाई माया गरिदिनुहुन्छ। अहिले जहाँ गए पनि त्यही व्यक्तिहरूले पनि, जो व्यक्तिले मैले छोएको ग्लासमा चिया खानु भएको थिएन, यो मान्छे घरमा आयो भनेदेखि अशुभ हुन्छ
भन्नुहुन्थ्यो।
होइन, मुखले भन्नुहुन्थेन, त हाम्रो नछिर भनेर भन्नुहुन्थेन होइन। तर त्यो उहाँको सेन्स चाहिँ अब त्यस्तो हुन्थ्यो नि त। अनि कतिपय ठाउँमा पूजा जस्तोमा पनि भनौँ न तिथि श्राद्ध त्यो एउटा दलित भनेर भनिएका दलितै छैन भन्छु म, मैले दलितको ज्वाइँ हो, म दलितसँग बिहा गरेँ होइन, विश्वकर्मासँग बिहा गरेर मलाई असाध्यै खुसी लाग्छ। दोस्रो बिहा गर्नु परेपछि म अलिकति पृथक तरिकाले गर्छु, कुनै जे पनि अलिकति समाजलाई सचेतना पनि आओस्, गर्नै पर्छ। अब के गर्ने होइन, मलाई घर परिवार मामा, मेरो हजुरआमा हुनुहुन्छ 104 वर्षको, जब एकान्तको नाम अहिले पनि जीवित हुनुहुन्छ, मामाहरू हुनुहुन्छ बाहिर जा होइन, माइजू मेरो आमा जस्तै मलाई हुर्काएको पनि सबैले बहिनीहरू भावनाहरू सबैले चाहिँ मलाई अब एउटा चाहिन्छ तँलाई, म बिहानदेखि हिँड्ने अरूकै लागि काम गर्ने हिँड्ने, व्यवसायको लागि ढुँडा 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 गर्दाखेरि पनि अब एउटा साथी चाहियो बिहा गर भन्नुहुन्थ्यो, उनीहरूले नै खोजिदिनु भयो कति यसो म हाँसेर टारिदिन्थेँ होइन। मैले एकपटक बिहा गर्नु पऱ्यो भनेदेखि अलिकति पृथक तरिकाले जुन बिहाले चाहिँ समाजलाई केही चेन्ज अथवा म्यासेज पनि जाओस् भन्ने जस्तो लाग्थ्यो। पूजा मिडियामै थिइन् र उनले चाहिँ नि मेरो केही त्यो कहिलेकाहीँ पशुपतिमा खिच्न आउने होइन, उनको पनि त्यही रहेछ पछिबाट अहिले बुझ्दाखेरि चाहिँ नि उनको बुवा पनि त्यसै गरी मृत्यु भएको होइन, बुवाको मृत्यु देखेको, बुवाको अस्तु थाहा नपाएको होइन, त्यस्तो खालको हो भने त्यही भएर उसलाई त्यो लास अस्तु भन्ने उसलाई बच्चैमा बुवाको मृत्यु भएको रहेछ। अनि पूजा अलिकति नजिक भइन्। अब म त्यो बेलामा 5 वर्ष त भने बिहा भयो होइन, अहिले 46 क्रस भएँ म, 40 थिएँ होला। पूजा भर्खर 18-19 थिएँ। 18-19 वर्षको मान्छेलाई मेरो काम असाध्यै क्या त्यो लासलाई छौँ जस्तो, लासलाई पोलाउँ जस्तो गर्थिन्। अनि यतिसम्मको मान्छे हो भनेदेखि, मेरो काम बुझिदिने मान्छे हो भनेदेखि चाहिँ नि मेरो संस्था, मैले गरेको काम र मेरो आत्मा बुझिदिने मान्छे हो र मैले गर्न लागेको कामलाई चाहिँ अगाडि बढ बुढा, त अगाडि बढ, म छु। किनकि मैले यो उमेरमा आएर त अब फेरि दायाँ बायाँ अरू दायाँ यताउति गर्ने कुरा हुँदैन होइन। मेरो संस्था छ, संस्थालाई मेरो त अहिले 54वटा जिल्लामा मात्रै छ। मैले मन्त्री प्रधानमन्त्री दुनियाँसँग भेटेको छु, दुनियाँसँग भनेको छु, मेरो त प्रत्येक जिल्लामा एउटा बेवारिसे लास व्यवस्थापनको अफिस होस्, के अरे अहिले 54वटा जिल्लामा छ। मेरो एम र मेरो इच्छा चाहिँ नि प्रत्येक देशमा एउटा होस्। किनकि यहाँ मेरो त्यही हाम्रो बुवाको साथी भने नि गुरुबा, मेरो बुवाको मृत्यु यहाँ भएको थियो राति, यहाँबाट टिचिङ लाग्दैछ अनि बेवारिसे भन्दैछ होइन। हामी अन्तरतिर खोज्यौँ, बुवा त्यो दिन आउनु भएन, कहिलेकाहीँ यतै बस्नुहुन्थ्यो, कहिले उतै बस्नुहुन्थ्यो, यतै बस्नु होला भन्दाखेरि भोलि 3 दिन भोलिपल्ट नआएपछि नि बेलुका मैले त्यो बेला बुवाको सुविधाको लाइनको फोन थियो, मोबाइल त्यो हुन्थेन।
कति दिनमा भेट्टाउनु भएको थियो? 3 दिनको दिन
अनि मैले गुरुबाको नम्बरमा गुरुबा आज पनि राख्ने गरेर बुवालाई भनेर अलिक ठट्टा गर्थ्यौँ हामी। अनि हिजै हिँडिसक्नुभयो श्याम दाई आउनु भएको छैन र भन्ने कुरा भयो। त्यसपछि खोज तलासको काम सुरु भयो, सबैतिर खोज्यो, कहिले पनि काहीँ गएर अरूको घरमा नबस्ने बुवा मेरो। अनि त्यही पनि सबै सोधिदियो होइन, साँझै जानुभएको टकटक हिँडेर राम्रै एकदम हामीभन्दा नि फुर्तिलो बुवा हो। अब यहाँ चाहिँ त्यो गाडीले गर्दा रहेछ, पछिबाट बेवारिसे गाडीले हान्दैछ, राति भएछ, हामी सबैजना मिलेर खोज्यौँ।
गाडीले हानेर
यही गएर धारा हो, त्यहाँ आएर मैले पूजा लगाएँ बुवाको नाउँमा, जहाँ बुवालाई यस्तो भयो भनेर भने पछिबाट प्रहरीहरू सबैले यहाँनिर भन्ने भयो नि त, पछि थाहा भयो। तर 2 दिन नगएको भएदेखि, 2 दिन त्यो लास नभेटिया भएदेखि मेरो बुवाको लासलाई पनि 10वटा, किनकि त्यो 8वटा लास त थियो बुवाको लास सँगसँगै त्यो अरू लासहरू कुहिएका त्यो हुन्छ नि अपरिचित लासहरू टक्क राखेको थियो, त्यो लासहरूको माथि चाहिँ नि मेरो बुवाको लास थियो। पछि खोज्दै जाँदाखेरि गएर हेरेको हो, त्यो लास घरमा चाहिँ म गएन छु टिचिङमा होइन। अर्कै त्यहाँ टिचिङमा दुईवटा लास घर रहेछ क्या, एउटा अस्पतालपट्टि बेग्लै रहेछ, एउटा चाहिँ प्रहरी केसेस भएको त्यो भनौँ बाटोमा मरेका बेवारिसीहरूलाई राख्दो रहेछ। त्यहाँ पनि खोज भयो एउटा त्यो पाल दाइले, त्यहाँ हेर्दाखेरि लासै लासको माथि भेट्यो, देख्यो हो भने मैले सनाखत भयो। अनि त्यहाँ त्यो पाल दाइ बुढो हुनुहुन्थ्यो, उहाँले भन्नुभयो 2 दिन नआएको भएदेखि 8वटा लास थियो, 8वटा लासमा दुईवटा 10वटा भनौँ न 10वटा जम्मा भएको ल्याएर त्यहाँ खाल्डो खनेर पुरिदिने अरे। 8वटामा 2 दिन 3 दिनमा तपाईँ अर्को 10वटा दुईवटा लास हुन्थ्यो, 10वटा लास जम्मा हुन्थ्यो, हामी लगेर तपाईँको बुवालाई पुर्दिसक्यो, नगरपालिका आउँथ्यो, कसले के गर्थ्यो, खाल्डो खन्दै पुर्थे।
भेटिँदैन थियो।
अनि तपाईँ जिन्दगीभर म आजसम्म नि बुवालाई खोजेर बसिरहेको हुन्थ्यो कि बुवा खै भनेपछि त्यो दिनदेखि हराउनुमा खै आउनु भएको छैन भनेर भन्थ्यौँ। तर बुवाको त पुर्दिसक्यो। तर मलाई ठिक केमा लाग्यो भनेदेखि त्यो पाले दाइले मलाई सम्झायो होइन, बुवाको लास देखेपछि बाबु यस्तै हो, 2 दिन 3 दिन ढिला भएदेखि तिम्रो बुवा तिमी जिन्दगीभर खोजेर बस्थ्यौ र अब त तिमी बुवालाई देख्यौ, बुवालाई भेट्यौ, अब लैजान्छौ, दागबत्ती दिन्छौ, मलामी हुन्छ, सेतो लुगा लाउँछौ, क्रिया बस्छौ, वर्ष वर्षमा श्राद्ध गर्छौ, तिम्रो बुवाको आत्माले मुक्ति पाउँछ, शान्ति पाउँछ। यी अरूको लासहरू कति आउँछन् यस्ता लासहरू, यिनीहरूको आत्माले कहिले पनि शान्ति पाउँदैन। यिनीहरूको आत्मा यी भूत प्रेत पिचास मसान होइन, यी भड्किने यस्तै सद्गत नपाएका हुन्, दागबत्ती नपाएकाहरू हुन्, आत्माले शान्ति नपाएकाहरू हुन् भनेर भने। अनि मलाई कमसेकम म पनि मर्नुपर्छ, मान्छे जन्मिएको मर्नकै लागि हो। हेर्नुहोस् त अहिलेको जमाना हेर्नुहोस् त, मान्छे जन्मिन्छ मर्नको लागि हो क्या होइन। अहिले त बाँच्नको लागि प्रत्येक दिन मान्छे मरिरहेछन्। तपाईँले यो कुरा याद गर्नुभएको छ? कोही डक्टरमा गएका छन्, कोही हिँडेर महिना दिनसम्म तीर्थ गएका छन्, कहाँ गएका छन्, करोडौँ खर्च गरेका छन्, बाँच्नको लागि मरिरहेछन् मान्छे। तर मान्छे त खास मर्नको लागि बाँच्नुपर्ने हो नि त है। त्यो बेलामा पनि त्यही हो, हामी पनि मर्नुपर्छ। बुवाको मृत्यु छ, कमसेकम बुवाको मृत्युमा अब हामीले दागबत्ती दिनु पायौँ नि त, बुवाकै भनेपछि मृत्यु भयो भन्न पायौँ होइन। बुवा मरेकोमा चाहिँ नि मलाई दुःख त सबैलाई हुन्छ, तै पनि यहाँ 2 दिन नआएको भएदेखि बुवालाई हामी जिन्दगीभर भेट्दै रहन्छौँ भने जस्तो हुन्छ, मर्नु परिहाल्छ ढिलो चाँडो। त्यसै गर्दै गर्दै गर्दाखेरि पछि बुवा बित्नु, बुवा बितेपछि त झन् त्यो लासहरू मैले देखाएको थिएँ नि, अब चाहिँ नि गर्नुपर्छ यो लासहरूलाई। म जिन्दगीमा मैले केही गरेँ भने, केही गर्न पाएँ, मसँग पैसा भयो, मैले केही कर्म गर्नुपर्छ भनेदेखि यही बेवारिसे लासहरूले, मेरो बुवा झन्डै बेवारिसे भएको होइन, भनेपछि अरू पनि बेवारिसे लास देखेँ, यी बेवारिसे भनेकाहरूलाई चाहिँ नि आफन्त नभएकाहरूको आफन्त बन्छु, यिनीहरूलाई दागबत्ती दिन्छु, यिनीहरूको ससम्मान सद्गत गर्छु। मैले मेरो मनमा त्यो आयो क्या त्यहाँबाट, त्यही शवगृहबाट आएको। आर्यघाटमा पनि म एकदम टोलाएर बसेँ, के अरे त्यो 1 नम्बर चितामा मेरो बुवालाई जलाएको त्यो पुलनिरकै, त्यहाँबाट 10 नम्बर चितासम्म छ क्या, परसम्म सबै चिता खाली थियो। अनि मैले यसो विचार गरेँ होइन, ती 8वटा पनि ल्याएर यहीँ जलाइदिनु भए त मान्छेको शरीर पो खरानी हुन्छ त, आत्मा त मर्दैन होइन। आत्मा त हामीले हेरिरहेको छ, मेरो बुवाको आत्माले नै तपाईँसँग कुरा गरेर हेरिरहेको छु जस्तो मलाई लाग्छ क्या, आत्मा मर्दैन है। ए त्यो आत्माहरू सँगसँगै जान्थ्यो होला नि, कतै बस्थ्यो होला नि, अब हामी सँगैसँगै आएको भने जस्तो हुन्थ्यो होला होइन। त्यो आइरह्यो क्या, तिनीहरूलाई पनि लागि पनि दिनु पायो भने जस्तो। अनि मलामीहरू आउँथे हुन्थे मलामी होइन।
यो यस्तो कार्यले चाहिँ सामान्य जनतामा संवेदनशीलता जगाउँछ होला त? तपाईँलाई के लाग्छ त?
अब जाग्नुपर्ने हो, मानवता मर्न नआउने हो प्रत्येक मान्छेको आत्माबाट होइन। मानवता मरिसकेको छ, आफू बाँच्नको लागि अरूलाई मार्छन्, आफू बाँच्न पाए पुग्यो, म भन्न पाए पुग्यो। अनि म चाहिँ के भन्छु भने म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ भन्छु क्या म। यहाँ त सबै म मात्रै भन्छन्, म बाँच्ने, म पढ्ने, म कमाउने, मैले खाने, मैले मात्रै, म मात्रै भन्ने खालको आइसक्यो नि त। अब म चाहिँ नि हामी भनेर अगाडि बढौँ भन्छु। त्यही भएर चाहिँ संवेदनशील जाग्नु अहिले त धेरैलाई चेतना भएको छ। अहिले मैले गरेको कर्मलाई पनि असाध्यै धेरै व्यक्तिहरूले साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, राज्य सरकार बाहेक होइन। राज्य सरकारको पनि प्रहरी सङ्गठनलाई म thank you very much भन्छु। ती लासहरू सद्गत हुन पाएका छन्, किनकि प्रहरीहरूले चेक जाँच मुचुल्का आफन्त भेट्यो भने आफन्तको जिम्मा लाउनुहुन्छ, आफन्त नभेटेको खण्डमा नितान्त बेवारिसी भएपछि हामीले गर्ने हो। त्यही भएर समाजले बुझ्नु जरुरी छ, साँच्चीकै जरुरी छ होइन। बेवारिसी भनेर मैले भने नि अघि नै, बेवारिसी हुनु भनेको यो पूर्वजन्मको पाप, देवी देवताको श्राप, यो कुनै के अपराध होइन। मान्छे रहरले सडकमा मागेर चाहिँ बेवारिसी बन्दैन होइन, मागेर खाने त्यो कुनै पनि रहर हुँदैन मान्छेको। बाध्यता, परिस्थिति, समय र व्यवस्थाले उसलाई बेवारिसी बनाउँछ र बेवारिसीहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ होइन। साँच्चीकै हो, मैले भने नि अघि नै 54वटा जिल्लामा शाखा छ। अनि म जस्तै मेरो त्यो मैले जे जिन्दगी भोगेको थिएँ त्यो रक्सीको कारणले बेवारिसी भएँ, पशुपतिमा 10-20 रुपियाँ माग्थेँ म, लास सँगैसँगै बिचरा जाडो हुन्थ्यो मलाई। यस्तो अवस्था भइसक्यो, सबै चिज भएर सबै गुमाएको क्या मैले, मेरो आफ्नै कारणले सबै गुम्यो, एक्लो भएँ। फेरि रातारात होइन नि, it takes a time क्या, मान्छे एकै रातमा रक्सी खाएर भोलिपल्टै बिहान सडकमा पुगेर बेवारिसी हुने होइन नि। बिस्तारै सम्बन्ध बिग्रिन्छ, घर बिग्रिन्छ, परिवारसँग बिग्रिन्छ, अनि फेरि विश्वास जोगाउनु खोज्यो, अनि विश्वास अलिअलि गर्छन्, अनि फेरि खाइदियो, फेरि हिँड्यो, फेरि त्यही ताल गर्थ्यो। नगरे हो र, पहिलाको बुढीले पनि नगरे हो र, मेरो बुवाले नै होइन, बुवा हुने बेलामा म खान्थेँ। अनि मेरो मामा प्रायः जसो मेरो साथीभाइ सबैले मलाई चिनिदिनु, असाध्यै माया गर्नुहुन्थ्यो सबैले मलाई। त्यो मायाले पनि गर्दाखेरि म अलिकति बाटो बिराएको हो कि जस्तो लाग्छ अहिले पनि सम्झिँदाखेरि। अनि सबैले गरे त्यो विश्वासमा घात गर्दाखेरि त मलाई त लाग्यो त समय 12-15 वर्ष खाँदै गर्ने, मै त हो नि भन्ने, गल्लीले घमण्ड, मैले नखाएको कसले खाने भन्ने, रेडियो छुटिसक्यो, ऊ छुटिसक्यो, गरेको काम छुटिसक्यो, विश्वास गर्न छोडिसके, सबैले छोडेर हिँडिसके, कसैले विश्वास गर्दैन। बाटा हिजो सँगै हिँडेका साथीहरू पनि आज म यो बाटो हिँडिरहेको छु र उनीहरू त्यहाँबाट आउँदैछन् भनेदेखि फरक्क फर्केर अर्को बाटोतिर लाग्न थालिसके। म नभइकन पिकनिकमा जाने, म नभइकन रमाइलो नगर्ने, म नभइकन दसैँ नमान्ने, म नभइकन कुनै मठ मन्दिरमा टिम मिलेर यात्रा नगर्ने साथीभाइहरू थिए। म असाध्यै रमाइलो मान्छे थिएँ, गीत गाउने, गिटार बजाउने, होइन, यताउति गर्ने, सबैलाई हँसाउने, रमाइलो गर्ने। ती साथीभाइ शुद्ध विनय मरिसक्यो भन्थे अथवा विनय हाम्रो अगाडि नपर्दैन भन्थे। म त मरिसकेँ, 3 वर्षसम्म त मान्छेले मलाई मऱ्यो भने, होइन। हाम्रो साथीभाइ भेट हुन्छ, हामी सँगसँगै पढेका साथीहरू जिबुती बिल्सना, नरेश भट्टराई, सुशील राउतहरू, सन्तोष भट्टराईहरू, दिवेश श्रेष्ठहरूसँग, अहिले सबै मिडियामा अस्तिहरू छन् है, उनीहरू त विनय विचार राम्रो थियो, मरेछ भनेर भने अरे, होइन। अहिले भेट हुन्छ साथीभाइसँग, भनेपछि मलाई मऱ्यो भनेर छोडिसक्यो, होइन। त्यही भएर समय लाग्यो, त्यो समय व्यवहारिक बेसहारा अब कोही पनि छैन मेरो भनेर चाहिँ नि घरमा सुत्ने एउटा घर त 3 तलाकै हो नि, होइन। 16 वर्षसम्म एक्लै बसेँ मैले, कहिले पनि त्यो घरभित्रबाट चुकुल लाइनँ। 16 मैले यो व्यवहारिकको काम गर्न थालिसकेपछि पनि कहिले पनि चुकुल लाइनँ। र म यो यही संस्थागत काममा, लासको काममा भ्यालीबाट बाहिर जानु पर्थ्यो, 10 दिन 12 दिन 5 दिन 7 दिन, होइन। कहिले पनि घरमा ताल्चा मारेर हिँड्दिनँ क्या मैले। बिहा त्यो भएको थिएन त्यो बेला, होइन। त्यो बेलामा भनौँ न मैले 14 वर्ष त लास लागै भइसक्यो, होइन। बिहा गरेर भर्खर 5 वर्ष भयो नि त। त्योभन्दा अहिले पनि म घरमा त्यसरी त्यो ताल्चा त मार्दैन। त्यसको कारण छ क्या, मान्छेले कतिले सोध्नुहुन्थ्यो, होइन। अनि 14 वर्ष बिहा गरिसकेपछि भन्दा अगाडिका ती वर्षहरूमा अनि कहिले पनि घरमा राति सुत्ने बेला पनि भित्रबाट चुकुल लाइनँ, अनि ढोका ढ्याममा लाएर सुत्थेँ। बाहिर निस्किने बेलामा पनि अथवा बाहिरै गएँ भनौँ, भ्यालीबाट बाहिर 5 दिनका लागि गएँ भने पनि चुकुल लाएर मात्रै जान्थेँ, ताल्चा साल्चा बाँध्दिनँ। किन थियो र घरमा, किन लैजान र लाने नै के हो र, त्यत्रा मान्छे त केही लगेको छैन, हँ, के आउँछ चोरले किन लैजान्छ होला भन्थेँ। त्यो चाहिँ त्यो मात्रै होइन कि मैले मलाई छोडेर गएको श्रीमती छोरी ठुली भइसकेका थिए, होइन। मैले उनीहरूको लागि ढोका खोलिदिए हो। मैले भनेको थिएँ, तिमी जुनसुकै बेला हो, तिम्रो घर हो, तिमीले सृष्टि गरे हो, होइन। पटक पटक ससुराली लिन गएको हो, जुनसुकै बेला हो, राति 12 बजे आऊ, 1 बजे आऊ, 2 बजे आऊ, दिउँसो आऊ, जुनसुकै बेला आऊ, तिम्रो घरको ढोका तिम्रो लागि जहिले पनि खुल्ला छ।
उहाँहरू फर्किनुहुन्छ कि भन्ने आशमा चाहिँ ढोका खुल्लै राखेर।
ढोका खुल्ला खुल्दैन, खुल्ला छ भनिदिन्थेँ म, होइन। आएन, लिनै गएँ, आएन। माया मरेपछि फर्किँदैन भन्थे नि, माया मरिसकेको रहेछ, फर्केन। तैपनि सपोर्ट चाहिँ गर्ने हो। मैले अर्को विवाह गर्दाखेरि पनि सबैको अगाडि अब म फेरि पनि गएँ भनेदेखि म त्यत्रा खेत थिएँ, खेत रोप्नु पर्थ्यो, बारी थियो, मकै भटास रोप्नु पर्थ्यो, दुनियाँ थियो, खेताला पाइन्थ्यो, अनेक हुन्थ्यो। त्यत्रा वर्षसम्म त्यो बारी रोपेन, खेत रोपेन, बाँझो भए, होइन। 16 16 17 18 वर्षका त्यत्रा दसैँहरू त्यत्तिकै गए, तिहारहरू लक्ष्मी पूजा नगरेका, मैले मात्रै यत्रो एउटा त्यहाँनिर ऊ किनेर ल्याएर कुचो एउटा किनेर ल्याएर म लक्ष्मी पूजा गर्छु, भगवान्प्रति असाध्यै आस्था राख्थेँ क्या म। दसैँमा पनि अर्को घरमा जमाना समारोह लगाउँथेँ, म को आउने टिका लगाउन, हेला गर्थे सबैले, को पनि आउँदैन। अनि म चाहिँ भाइको घरबाट यतापट्टि भाइ, अर्को भाइ मेरो ठुलबुवा, अर्को रोशन भाइ भन्ने छ मेरो माथिको, रोशन जङ बस्ने दाइ, उसको व्यवहारले त अलिकति जमरा यति एक मुठी जमरा उसले जमरा राख्थ्यो, जमरा ल्याइदिन्थ्यो। अनि उसले मलाई टिका लगाइदिन्थ्यो, म त्यसलाई टिका लगाइदिन्थेँ। त्यो भाइहरूले पनि सम्झिन्छु म, असाध्यै माया गर्छ। उसको घरबाट जमरा लिएर आएर त्यो थोत्रो भए पनि त्यो च्यात्या भए पनि लुगा लाएर, किनकि दसैँको टिका भनेको कहिले पनि बोलाएर लगाइदिने होइन क्या, श्राद्धको टिका चाहिँ बोलाएर लगाइदिने, आइज भन्ने हो। दसैँको टिका भनेको चाहिँ आशीर्वाद लिन आउने हो क्या, ठुलाको आशीर्वाद सानाले लिन आउने हो। बुवा भएको बेलामा, उही मेरो श्रीमती नै भएको बेलामा पनि, मम्मी भएको बेलामा कति मान्छे आउँथ्यो नि त दसैँमा, यत्तिकै ढिलो हुन्थ्यो। अनि म सम्झिन्थेँ क्या, ती आउँछन् होला टिका लगाउनु भनेर यति चामल मुसिएर घरमा झ्यालबाट हेरेर बस्थेँ क्या म, रक्सी नखाइकन। कोही बेला त्यही बाटो हिँड्थेँ, मेरो घरतिर फर्केर जान्थेन, होइन।
कोही पनि छैन, यो मान्छेको घरमा के हेर्ने, यसरी हेपाइ खाएको मान्छे हो। त्यो हेपाइ चाहिँ नि अहिले अब रक्सी खाएको मान्छेले हेपिरहनु नपरोस् क्या, त्यो पीडा सहन नपरोस्। जो पाए त्यसले सहन सक्दैन, कोही झुन्डेर मर्छन्, कोही हाम फाल्दैन मर्छन्, कोही बिख खान्छन् त्यहाँ। त्यो सहन पऱ्यो भनेदेखि त्यति सहको मान्छे, तर दोष अरूलाई छैन, तैँले गर्दाखेरि त हो नि भन्छन्, हो होइन। तर मान्छेले जङ्गलमा भएको बाघ भालु सिंहहरूलाई समातेर लिएर आएर नङ्ग्रा र दारा काटेर डमरू बजाएर सडकमा बाघ नचाहेर पैसा कमाइरहेछ छैन। म त मान्छे हो नि, आत्मा भएको, अरू जस्तै अरूको आत्मा जस्तै मेरो आत्मा होइन। कहिले पनि त्यसरी टिका लगाउन आएन। म चाहिँ त्यही भाइको घरबाट त्यो जमाना लिएर आएर कोही आउँछ कि टिका लगाउनु भनेर बस्ने, सो 5-10 रुपियाँ दुई नोट साटेर होइन, आउँदैन कोही पनि, आयो भने जस्तो लाग्थ्यो। अनि त्यो त्यत्रो वर्ष मैले त्यसरी एक्लै बिताएको, न खेत खन्ने हो न बारी खन्ने हो न केही भयो न केही भयो होइन। श्रीमती मात्रै भइरहेको भए पनि त घरमा कुनैसँग हाटोहुटो गरिरहेको थिएँ, उसैलाई घर सुम्पिएको थियो, उसैले गर्थे, सबै चिज भइरहेको थियो। त्यसपछि सबै सिद्धिया हो क्या मेरो। अनि मैले भनेँ नि श्रीमतीले नै छोडेर गइसक्यो अरे भनेपछि त मान्छेले हेर्ने दृष्टिकोण नै अर्कै हुन्छ। सानो जिन्दगीमा मर्न डर लाग्थ्यो होइन, साँच्चीकै डर लाग्थ्यो, किन मर्ने म जस्तो लाग्थ्यो। मामाको छोरो थियो नवीन अमेरिकामा, म मामा घरमै हुर्किया मान्छे हो एकान्त खोलामा, साथी जस्तो थिएँ म। ऊ अहिले अमेरिकै बस्यो, 18-19 वर्ष 20 वर्ष भइसक्यो होला। त्यो बेला पनि उतै थियो, मलाई असाध्यै माया गर्थ्यो, सम्मान गर्थ्यो त्यसले। अनि त अमेरिका आइज, तँ जतिको दिमाग भएको मान्छे नेपालमा बस्ने हेर्न अमेरिकै हो कि, तँ जतिको मान्छे, तँ जतिको आत्मा भएको मान्छेलाई नेपालमा बस्न दिँदैनन् भनेर भन्थ्यो बिचरा भन्नु त। अनि ऊ चाहिँ उतै थियो। एक दिन एक महिनाको छुट्टीमा ऊ आएको रहेछ होइन। अनि एक महिनाको छुट्टीमा आउँदाखेरि चाहिँ उसले मलाई कति खोजेछ, म घरमा नहुने होइन। अनि बिदा आज बेलुका ऊ अमेरिका फर्किनु पर्ने, त्यत्रो दिन खोज्न आएछ घरमा, म छैन, फोन नम्बर छैन, केही छैन होइन। लास्ट दिन पनि एकपटक जाउँ, मेरो भावना बहिनीले चाहिँ रोइछ क्या, अब फर्किने बेला बिदा माग्नु भएको होला, ठुलो दाइको बिचरा केही छैनन्, सबैले छोडेर गए, हामी पनि बिहा गरेर त आइहाल्यौँ, त्यो त त्यत्तिकै मर्छन् बाबु, बाटोमा पानी गरेर सम्झाइदिए केही गर्दै। दाइको खुब माया लाग्छ, मेरो भावनाले मलाई असाध्यै माया गर्थ्यो मेरो ठुली बहिनी। अनि अघि नै गएको दुई दिन फेरि गइसकेँ, भेटिँदैन त्यसलाई, के गर्न आज उड्नुपर्ने भयो फ्लाइट, झन् बहिनी रोइसके। त्यसपछि फेरि म कहाँ आएर फर्केर घर जान मान्छे नि फेरि आएछ। अनि आउँदाखेरि चाहिँ मैले भेटेँ हो क्या त्यसलाई। त्यो चाहिँ नि मेरो जीवनको टर्निङ पोइन्ट हो। उसैले आएर अनि बाँच्नुपर्छ, तेरो लाइफको टर्निङ पोइन्ट आयो होइन। अनि उतै आइज, अमेरिकै आइज, तर पहिला चाहिँ तेरो जीवनलाई मेरो साथीको त्यहाँ एउटा उपचार केन्द्र छ, मैले खाएको थिएँ नि त्यो बेला होइन, त्यस्तो एकदम नै थिएँ। बिहान आएको थियो, अनि त्यहाँ गएर बस्ने उपचारमा लागि पनि पैसा चाहिन्छ, ऱ्याप त्यत्तिकै राख्दैन। अहिले मैले पनि फ्रीमा गरेँ त, छातीमा हात ठोकेर भन्थ्यो राज्यले गर्नुपर्ने काम, बेवारिसे लास जलाउनु मात्रै होइन, त्यो पनि मेरो पैसाले गरे हो होइन। सहयोगी दाताहरू कोही कोही हुनुहुन्छ, म पशुपतिमा बोलाउँछु, धर्म हो, सबैले गर्नु पाउनुपर्छ होइन। तर त्यो पनि राज्यको काम थियो होला। अब यो नागरिकलाई अनागरिक भएर मरेर मर्न बाध्य भएका व्यक्तिहरूलाई यही दुर्व्यसनको कारणले कहाँबाट आउँछन् बेवारिसे लास भनेर सोध्छन् होला धेरै। हो, यही 95% त जाँड रक्सी लागु औषध दुर्व्यसनले सडकमा पुगेका व्यक्तिहरू सडकमै सकेसम्म मागेर खान्छन्, हिँड्न सकेनन् भने बसेर माग्छन्, अनि अझ बसेर घिस्रिन्छन्, त्यसपछि रोगले च्याप्छ, सबैले हेला गर्छन्, कसले त्यसलाई के खास् भनेर सोधिदिने, कसैको खल्तीमा यसो छ भनेदेखि फुत्त 5 रुपियाँ फालिदिन्छन्। कसैले त्योसँग बसेर आज के खानुभयो, घर कहाँ तपाईँको परिवारसम्म जाने कि हामी के मद्दत गरिदिउँ कि, त्यहाँ उनीहरू आश्रम छ, आश्रम बस्नुहुन्छ, अथवा त्यो खाने मान्छेलाई यो रिहाब भन्ने हुन्छ, तपाईँ उपचारमा जानुहुन्छ, म लगिदिन्छु कसैले पनि भनेर। अनि मलाई पनि त्यस्तो भन्ने हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो मामाको छोरो आएर चाहिँ उपचारमा लग्यो मलाई। म जब उपचारमा बसेँ, हो उपचारमा त सम्भव रहेछ भनेपछि ती व्यवहारिसीहरूलाई पनि बेवारिसे मर्न नदिनको लागि मैले सुरुकै मेन मूल भनेकै यही दुर्व्यसन हो, जाँड रक्सी हो। अब यिनीहरू यहीँबाट मूललाई चाहिँ नि यहीँ कम गर्नु पऱ्यो भनेर मैले प्रत्येक जिल्लामा रिहाब खोल्न थालेँ। प्रत्येक जिल्लामा भनौँ न कोही घर भाडामा लिएर अथवा अरूको रिहाबमा कहिले आफैले चाहिँ सेयर जस्तो गरेर कोअर्डिनेसन गरेर बाहिर बाहिर जिल्लामा पनि त्यसरी गरेको छु। भनेपछि
भविष्यको लागि चाहिँ के सरकारी संलग्नता चाहनुहुन्छ तपाईँ?
हजुर
भविष्यका लागि सरकारी संलग्नता चाहिँ के चाहनुहुन्छ सरकारले?
अब सरकारले पानी जहाज अफिस खोलेको छ नेपालमा, रेल कार्यालय खोलेको छ होइन, त्यो हेरिरहेछन् जनताले, मैले पनि हेरिरहेको छु। अब रेल नै नभएको ठाउँमा, रेलै नभएको ठाउँमा रेलको अफिस छ, अरबौँ रुपियाँ त्यहाँ बजेट छुट्याएको छ। पानी जहाजै नभएको ठाउँमा पानी जहाजको अफिस छ। अनि त्यो देख्दा देख्दै जनताले देखिरहेछन् रेल कहाँ छ र पानी जहाज कहाँ चलाउने। अनि त्यहाँ चाहिँ नि प्राडो र चाहिँ नि सरकारी सेतो प्लेट भएका सुविधाका गाडी छन्, 60-70 जना चाहिँ कर्मचारी छन्। पानी जहाजको अफिस त चाउचाउले एकान्तको नाममा मेरै मामु घरको अफिस घरमा भने, मेरै मामु घरको पुरानो घर हुन्छ नि, पुरानो घरमा भाडा गरेर गइरहेछन्, त्यो चाहिँ पानी जहाजको अफिस हो कि रेलको अफिस हो त्यो, होइन? हाँस उठ्छ क्या। अनि बेवारिसे लास व्यवस्थापनलाई एउटा नागरिक, त्यो बेवारिसे मरिरहेको मान्छे हिजो कुनै पार्टीको झन्डा लिएर उफ्रियो होला, हिजो कुनै पार्टीमा भोट हाल्यो होला, नेपाली नागरिकता बोकेका मान्छे समयकाल परिस्थितिले सडकमा पुग्यो होला, बेवारिसे भयो होला, होइन? म धेरै भन्छु, जति पनि हाम्रो अहिलेका चर्चित नेताहरू हुनुहुन्छ, नेकपा माओवादीका हाम्रा आदरणीय कामरेड प्रचण्ड, केपी शर्मा ओली, ज्ञानेन्द्र साई, रवि लामिछाने, शेरबहादुर देउवा, यी हुन्छ नि, ती व्यवहारिसीले कति आश गर्यो होला। मैले अब त फलानु प्रधानमन्त्री भएको छ, फलानु अभियन्ता हो, ऊ त मान्य भएछ, फलानु हो अहिले गृहमन्त्री हुनुभएछ, फलानु, अब त हामीलाई के हुन्छ कि, हामी घर जान पाउँछौँ कि के हो। ती बिचरा त्यसरी मर्या मान्छे नागरिक अनागरिक भएर मर्या त्यो राज्यको जिम्मा होला नि त। एउटा कुनै पानी जहाज अफिस खोले जस्तै, रेलको अफिस खोले जस्तै, रेल र पानी जहाजै नभएको ठाउँमा चाहिँ रेल र पानी जहाजको अफिस खोल्ने। बेवारिसे लास पटका पोट मर्ना छन् नेपाल अधिराज्यभरि 54वटा जिल्लामा म आफै गएर बुद्ध एयर यति र श्री एयरलाई चाहिँ धन्यवाद। 6 वर्ष भयो बुद्ध यति र श्रीलाई, उनीहरू प्राइभेट सेक्टर भयो नि, उनीहरू सरकारी होइन, तर उनीहरूले चाहिँ नि विनयजङको काम थाहा पाएर, विनयजङको काम देखेर, विनयजङले व्यवहारिकको लागि गर्छ यार बिचरा भनेर मलाई नेपाल अधिराज्यको जुनसुकै सेक्टरमा जानलाई पनि 75% डिस्काउन्ट गरिदिनु भएको छ क्या। किनकि विनय हिँड्छ र मैले घरमा हिँड्यो भने लासै जलाउँछ। म बिहान घरबाट निस्किन्छु, बेलुका कहिले घर पुग्दा 2 बज्छ, कहिले अलिक चाँडै पुग्यो भनेदेखि नि 10 11 12 1 2 बजे नै फेरि घरबाट उठेर पशुपति भन्यो, कहाँ अस्पताल भन्यो, कहाँ एक्सिडेन्ट भन्यो होइन, कहाँ झुन्डेर मरेको छ अरे भन्छन्, कहाँ बाटामा मान्छे मऱ्यो अरे भन्छन् होइन। म हिँड्छु होइन, तर कसो भने बिहान उठेदेखि बेलुकासम्म मेरो प्रत्येक दिनको प्रत्येक पल दिनचर्या मेरो त्यो बेवारिसे लास, त्यो बेवारिसीहरूको लागि नै हो होइन। भनेपछि राज्य सरकारले चाहिँ नि के आश गर्ने, आश त लाग्छ, अभिभावकहरू हो होइन। अनि एउटा नागरिकहरूलाई एउटा भनौँ न मान्छेले देखाएको छन् नि, अब यहाँ त पानी जहाजको अफिस खुल्छ, रेलको अफिस खुल्छ होइन। यो व्यवहारिसीहरूको लागि मैले के पनि मागेको छैन, तलब, सेवा, सुविधा, भत्ता, गाडी घोडा के पनि चाहिँदैन। हामी भोलिन्टियर काम गर्छौँ। प्रत्येक जिल्लामा एउटा जिल्लामा 21 21जना मान्छेको समिति छ। 21जना मान्छे भने भेटरन छ, पढे लेखेका छन्, घर गाडी भएका मान्छेहरू छन्। हो विनय सर, तपाईँको काममा हामी पनि केही कन्ट्रिब्युट गरौँ, हामी पनि सदस्य बनाउनुहोस्, एउटा रिटायर्ड लाइफ चाहिँ सेवा गरौँ भन्ने खालका व्यक्तिहरू छन् होइन। उनीहरूलाई केही तलब चाहिँदैन, अहिले पनि केही पनि छैन, के छ र दिने। तर उनीहरूले होइन म आफै पुग्छु, रिह्याब भयो, रिह्याबमा निःशुल्क उपचार गरिदिन्छु। त्यो बेला मैले मामाको छोरीले पैसा हालेर रिह्याब नराख्दा भएदेखि पनि मलाई अहिले मेरो मामा बाहिर चाहिँ आफै गएर पैसा दिनुहुन्थ्यो। त्यो नवीन त्यो दिन बेलुका त गयो, मलाई लगेर लुगा किनिदियो, रिह्याबसम्म पुऱ्याइदियो, बेलुका फर्कियो त केही चिन्ता नगर भन्थ्यो। प्रत्येक दिन बेलुका बेलुका 10 बजे, यहाँ 10 बजीदेखि उता बिहानको 10 बज्दो रहेछ, फोन गर्थ्यो रिह्याबमा, नाति है यता आउने भन्थ्यो। अनि मैले चाहिँ पैसा नभएर धेरै मान्छेहरू लत हो, रोग लाग्यो, लतबाट छुटकारा पाउँथ्यो, रिह्याब हो, मलाई सम्भव भयो, म जस्तो धेरैलाई सम्भव भएको छ भनेपछि रिह्याबबाट चाहिँ नि दुर्व्यसनलाई मुक्त बनाउन सक्यो भनेदेखि यिनीहरू सडकमा बेवारिसी भएर मर्नु पर्दैन। यो सडकका मान्छेहरू कोही अब प्रहरीहरूले मलाई भन्नुहुन्छ लौने मान्छेलाई यसरी सडकका हो भ्याच्च मर्देला, थुन्ने कुरा हुँदैन, कोही नभएका मान्छेलाई सिकाएर बाटा छुट्याएर के गर्ने, आज एक दिन थुन्यो भोलिपल्ट छोडिदियो, फेरि खाएर पछिपल्ट बसिरहेको हुन्छ, यसलाई के काहीँ व्यवस्थित गरौँ हुन्छ नि, ल्याइदिनुहोस् न, हामी यहाँ छ प्रत्येक जिल्लामा है, जहाँ जहाँ हाम्रो शाखा छ अनि त्यहाँ ल्याइदिनुहोस् भन्छु। उनीहरूको उपचार गरिरहेको छु। त्यही भएर चाहिँ मलाई विदेश जान हुन्छ नि, मलाई मर्न डर लाग्थ्यो, रेडियोमा काम गरेँ हो, रेडियोतिर बोलाउँ जस्तो लाग्थ्यो। अहिले पनि म त्यही हिसाबले चाहिँ मिडियालाई असाध्यै सम्मान गर्छु म। अब अहिले त रेडियोको अलिक कम समय के अरे जमाना आयो, अहिले त युट्युब मिडियाहरू भए। म विभिन्न मिडियाबाट पनि यो दुर्व्यसन, बेवारिसे, बेसहारा कसरी हुन्छ, नियन्त्रण कसरी गर्ने भन्ने सचेतनाका लागि केही न केही गर्नुपर्छ जस्तो लागेर गरिरहेको हुन्छु। अनि मैले भने नि के अरे यो यही ठाउँमा बसेर के गर्नुपर्छ, मैले विदेश जान्न मलाई मामाको छोरीले बोलाएको, उसले मलाई डकुमेन्ट्स पनि पठाएको, मैले पठाएको डकुमेन्ट्स लिएर त मैले त्यहाँ पठाएको छु, तँलाई एम्बेसीले बोलाउँछ, सिधै जा, नाङ्गै खुट्टा जा, जेसुकै गरेर जा, ननुहाइकन जा, मान्छेहरू त पूजा गरेर अमेरिकन एम्बेसीमा जाने इन्टरभ्यू गऱ्यो भन्छ नि त। त्यो म यहाँबाट मैले पठाउने डकुमेन्ट्स हेरेपछि तँलाई यहाँ पठाइदिन्छु, यहाँ आइज भनिदियो। मैले उसलाई भनेँ म आउँदिनँ, यही ठाउँमा म अपहेलित भएको, यही ठाउँमा अपमानित भएको, यही ठाउँमा मैले मेरो बुद्धि बिगारे हो, यही समाजले मलाई एकदम नराम्रो दृष्टिले अपराधी नै हो जस्तो गरेर हेरे हो रक्सी खाने मान्छेलाई, यही समाजले मलाई छिछि र दूर दूर गरे हो, यही समाजमा मैले के गर्नुपर्छ, यही ठाउँमा मैले खुट्टा टेकेर फेरि उभिनुपर्छ, यही ठाउँमा मैले अरूलाई पनि ए सकिँदो रहेछ, हुँदो रहेछ होइन, रक्सी खाने, जाँड खाने, लागु औषध प्रयोग गरेर बिचरा आफ्नो रहरले चाहिँ रमाइलोले खाएका व्यक्तिहरूले लत लाग्यो, त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रयोग गर्ने कि झन्डा बोक्न लाउने पार्टीमा खा खा रहेछ खा ल झन्डा बोक जिन्दाबाद भन्नु भएर चाहिँ प्रयोग भइरहेछन्। खाने मान्छेले हेर्नुहोस् त ल्याप्ची लगाएर आएर जग्गै खाइदिएछन्, मेरै खाइदिएँ बाहुन आना जग्गा अस्ति मात्रै जिते सर्वोच्चमा म रक्सी खाने बुवा मरेको साल मैले सेतो परेको भएर थिएँ, बुवा बुद्धि त सिधै नै हेर्नु त। तात्कालीन गाउँको त्यो बेलामा गाविस भन्ने थियो, गाविस अध्यक्ष सिलवाल थरे गरेको नाम किन भन्नु, मेरो बाउको विद्यार्थी, गाविस अध्यक्ष सहित मिलेर 52 आना जग्गा मेरो होइन, श्यामबहादुर बस्नेतको 52 आना जग्गा उनीहरूले कता कता के के लाप्ची लगाउनु आएर रक्सी खाने र फाइदा उठाउने क्या, रक्सी खाने नि। मलाई अचम्म लाग्छ क्या, तात्कालीन गाविस अध्यक्ष यार, अहिलेको मेयर जस्तो होइन, त्यस्ता यस्ता व्यक्तिहरू मिलेर अहिले सचिव सचिव भएका छन् मिलेर चाहिँ नि रक्सी खाने र रक्सी खाएको मान्छेको फाइदा उठाउने त्यो चाहिँ कम हुनुपर्छ। यही ठाउँमा गरेर देखाउँछु, यही ठाउँमा धेरै समस्यामा परेका छन् रक्सी खानेहरू, रोगहरू लाग्यो यसलाई उपचारमा सम्भव छ र बेवारिसी मर्न दिन्न भनेर चाहिँ मैले यहीँ गर्छु भनेर म कहीँ गइनँ, यही ठाउँमा बसेँ। हिजोको दिनमा मलाई अहिले अझैमा खुसी लाग्ने कारण के भने हिजोको दिनमा विनय मऱ्यो अरे, विनय खै भनेर मेरा रगतका नाताहरू तिनीहरूलाई चित्त दुखाएको त मैले हो, डाउटै छैन, म उनीहरूको गल्ती भन्दिनँ, उनीहरूको विश्वास तोडिया त मेरो कारणले हो नि त। कोही व्यक्तिहरूले, मेरो साथीहरूले अथवा कोही आफन्तले विनय कहाँ छ अरे आजकल भनेर मेरा रगतका नाताहरू, मेरा दाजुभाइहरू मलाई चिनेका आफन्त गाउँले छरछिमेकीसँग सोद्धाखेरि यसको कुरा न ए थाहा छैन, प्रत्येक दिन बिहानदेखि बेलुकासम्म देखिरहेको हुने, मेरो आँगनमा मलाई देखिरहेको हुने, मेरो चियापसलतिर मलाई देखिरहेको हुने, थाहा हुँदैन। सोद्धाखेरि पनि कतिपय साथीभाइ अहिले पनि भन्छन् कि मैले सोधेको थिएँ विनय, ए कुरै नगर थाहा छैन मलाई मरिसकेको थियो भनेर भन्थे अरे होइन। अहिले चाहिँ मलाई खुसी के लाग्छ भनेदेखि तपाईँको ती व्यक्तिहरू मैले घमण्ड गरेर भने होइन यो कुरो, कहिले पनि म खुला किताब हुँ, म कहिलेकाहीँ कुनै कुनै कुराले असाध्यै खुसी दिन्छ मलाई जिन्दगीमा, युद्धै जिते जस्तो लाग्छ। अहिले चाहिँ मलाई के लाग्छ भनेदेखि हिजोको दिनमा मलाई त्यसरी अपमानित गर्ने, अपहेलित गर्ने, मऱ्यो भन्ने काम छैन भन्ने, ए ला भनेर चाहिँ मलाई त्यो गर्ने मान्छेहरू नि मेरा रगतका नाताहरू, मेरा आफन्त इष्टमित्रहरू, मेरो छोराको बिहामा बोलाउँथेन, अब आइदियो भनेदेखि म जानै पर्ने। हेर्नुहोस् है, बाउको ठाउँमा त म भयो नि त ठुल्ठुलो भएपछि त छोरीको बिहा हुन्थ्यो, छोराको बिहा हुन्थ्यो, के के वर्तमान के के हुन्थ्यो, त्यो त जानुपर्छ नि त। त्यहाँ पनि यस्तो गर्थ्यो कि नआइदिए हुन्थ्यो, आइदियो भने जाँड खाइदिन्छ, यो गइ गुजेर मान्छे हो, यो आइदियो भने बेइज्जत हुन्छ, हाम्रो बदनाम हुन्छ भनेर नबोलाउने क्या, नआइदिए हुन्थ्यो जस्तो गर्नेहरू। दसैँमा टिका लाउनुको कुरा गर्ने गरेँ, टिका लाउनु त मलाई कसैले प्रायः जसो भन्दैन होइन, त्यो पीडा भोगेको त्यही भएर मैले तिनीहरूले पीडा नपाउनु भनेर गरेर आएको। अहिले चाहिँ मलाई खुसी केमा लाग्छ भने हिजो मलाई त्यसरी एउटा त्यो कस्तो व्यवहार गरे होला होइन, त्यो गर्ने व्यक्तिहरू नि अहिले उनीहरूका छोरा बुहारी अमेरिकामा छन् होइन, छोरा बुहारीले बोलाउँछन् नि होइन, अमेरिकामा तेल सेल लाउनुलाई यसो एक दुई महिना भिसा भनेर बोलाउँछन् क्यारे होइन, उनीहरू अमेरिका पुग्छन्। यहीँ पनि भ्याली बाहिर भ्यालीभित्र कोही काहीँ कसैले तपाईँको घर कहाँनिर भनेर सोध्यो भनेदेखि नि ए त्यो हामी बेवारिस लास विनयजंग थाहा छ, थाहा छ, विनयजङको घरसँगै हजुर मेरो घर ठ्याक्कै विनयजंग, विनयजंग हामीले कस्तो बिचरा म कहाँ भात खान आउँथ्यो, यो छाक कसैले खाने छैन र कसैले माग्न पनि गएन म। भने टोइलेटको पानी नभएर अर्को घरको टोइलेटमा त्यो के अरे ड्रममा राखेको पानी हुन्छ नि, त्यो पानी राति गएर खुसुक टोइलेटमा दिशा धुँदा राखेको त्यो के ड्रमको पानी राति गएर टुम्लेटले उभाएर पानी खाएर हिँडेको छु म, पानी प्यास लगाएर। त्यो जिन्दगीमा चाहिँ अब कारण म हो, म अरूलाई दोष दिन्न। भनेपछि आज त्यो चाहिँ हाम्रो घर हो, हाम्रै घर मेरो फलानु हो, मेरो साथी, हामी सँगै गएर क्या भनेर चाहिँ अहिले मेरो नामबाट उनीहरू चिन्न चाहन्छ र मेरो नाम म विनयको फलानु हुँ, म विनयको छिमेकी हुँ, म विनयको मान्छे हुँ, विनय हामीसँग पढ्या भनेर उनीहरूले हिजोको दिनमा मलाई मऱ्यो भने थाहा छैन त्यसमा कुरै नगर, है त्यसपछि कुरा गर्ने मरिसक्यो त्यो खै त हामीलाई थाहा छैन त्यो खै कता गयो भनेर भन्ने व्यक्तिहरू आज मेरो घर विनयजङको घरनिर म विनयजङको फलानु भनेर चिनिन्छन् होइन।
त्यो चाहिँ मलाई खुसी लाग्छ। जिन्दगीमा मैले कमाएको यति हो। यसमा राज्य, सरकार, दुनियाँ, जीवन जति पनि औषधि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जिन्दगीमा कमाउने भनेको मलामी रहेछ। हेर्नुहोस् हजुर, हिजोको दिनमा म मरे भए मलामीको पनि आउँथेन होला होइन। आफन्त मलामी मरिसक्यो भन्ने व्यक्तिहरूले तिनीहरू आउँथ्यो त मलामी। तैपनि त्यो मलामी आएन भनेदेखि 500 कि कति हजार रुपियाँ जरिवाना तिर्नुपर्छ अहिले हाम्रो चाहिँ गुठीमा। त्यो जरिवाना तिर्नुपर्छ भनेर मात्रै खुसुर मुख देखाउन आउने एक दुईजना हुन्थ्यो होला। अनि एक दुईजनाले चाहिँ पशुपतिमा ल्याएर चाहिँ चलाउँथ्यो होला। अथवा कतिपय चाहिँ ए मरेछ ल गजब भयो होला, अबदेखि चाहिँ त्यसको चाहिँ बुहार पनि त्यसको कुरा सुन्नुपर्ने भएन, ल जाऊँ एक दिन आज आनन्दले यदि खरानी नहुनेसम्म गरेर मलामी गरेर आउँ भनेर आउने पनि आउँथ्यो होला, कोही खुसी भएर आउँथ्यो होला, कोही जानै पर्छ भनेर आउँथ्यो होला। तर मलामी कम हुन्थे। आज म मरेँ भने।
हस्, धन्यवाद।
यहाँसम्म बोलाइदिनु भयो, धेरै कुराहरू मैले कतै पनि नभनेका कुराहरू मैले भन्न पाएँ, बेवारिसेका कुराहरू होइन, बेवारिसेहरूलाई सम्झना गरेर सम्मान गरेर बेवारिसेको कुराहरू राखिदिनुको लागि, मेरो मनको कुराहरू राखिदिनुको लागि यहाँसम्म बोलाइदिनु भयो, बोल्ने मौका दिनुभयो। तपाईँहरू सबै टिमलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।